कसम, भगवान कसम, मैले बच्चाको आमालाई पनि चिन्दिनँ, मेरो सेटिङमा पनि भएको होइन, उहाँसँग मेरो पैसाको लेनदेन पनि भएको छैन, मेरो केही पनि भएको छैन।
चर्चित युट्युब पत्रकार तथा समाजसेवी भाग्य नेउपाने र शिशिर भण्डारीलाई नै ठगिन् पुष्पा अधिकारीले। सहयोगीहरूलाई नै फसाउने काम गरिन्छ भने खै को चाहिँ असली पीडित हुन् भन्दै मिडियामा आए शिशिर भण्डारी र भाग्य नेउपाने। साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल युट्युब च्यानल। सदा चाहिँ आज पनि नयाँ अर्को ब्रेकिङ न्युज लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। पुष्पा अधिकारीले नक्कली आमा बनेर आफैले बक्सामा राखेर आफैले पैसा कमाउने धन्दा चलाइरहेकी छन् भन्ने खुल्न आएको छ। वास्तवमा नै यस घटनाको भित्री यथार्थता के हो यदि तपाईँलाई जान्न मन लागेको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन भने नबिर्सिनुहोला। यही साउन 12 गते एउटी निर्दयी आमाले पैसा कमाउने लोभमा त्यसै गरेको तथ्य खुलेको छ। घटना यही साउन 12 गतेको सोमबारको दिनको काठमाडौँको कपनमा कागजको कार्टुनमा शिशु फालिएको समाचार सनसनी बनेर फैलियो। कपन चौरमा फालिएकी शिशुलाई सोही क्षेत्रमा रहेको केयर बाल गृहकी संस्थापक पुष्पा अधिकारीले पालन पोषणको जिम्मा लिएपछि उनलाई सहयोग गर्न देश विदेशका मनकारी मनहरू तछाड मछाड गरेर ओहिरिरहे। व्यक्तिगत र सामाजिक संस्थाबाट उनलाई आर्थिक सहयोगको ओहिरो नै लाग्यो, तर यसभित्रको कहानी अलग्गै रहेको तथ्य बिस्तारै खुल्न थालेको छ। शिशु वैदेशिक रोजगारबाट हालै सरकारले उद्धार गरेको उडान मार्फत स्वदेश फर्किएकी कुनै महिलाले जन्माएको खुलेको छ। यस्तो खबर बाहिरिएपछि समाजसेवी एवं नयाँ नयाँ न्युज नेपालका पत्रकार शिशिर भण्डारीले निकै दुःख व्यक्त गर्दै गरेका छन्। उनले अन्तर्वार्ताको एउटा भिडियो क्लिप राख्दै भनेका छन्, चित्त दुखेर साह्रै रुन मन लागेको छ। तलका केही कुरा पढेर भिडियो हेरेर सक्दो सेयर गरिदिनु होला। गएको सोमबार कपनको आकाशे धारा चौरमा बेबारिसे नानी फेला परिन् भनेर थाहा पाएपछि साह्रै दुःख लाग्यो र हामी त्यहाँ पुग्यौँ। निस्वार्थ सकेको सहयोग पनि गरियो। हाम्रो भिडियो हेरेर देश तथा विदेशबाट केही नेपाली र नेपाली भाषीले सहयोग पठाएपछि खुसी हुँदै लगेर बुझायो र नानीको भविष्य उज्जवल हुनेमा ढुक्क भयो। तर वास्तविकता अर्कै भएको खबर छ। पहिलो पटक त्यहाँ पुग्दा केयर बाल गृह संस्थाकी सञ्चालिका पुष्पा अधिकारीले मैले यो घटना फेक होइन नि भनेर सोधेको पनि थिएँ र उहाँले होइन, ढुक्क भएर सहयोग गर्नुहोस् भन्नुभएको थियो। तर आज यस्तो उदेक लाग्दो यथार्थ बाहिर आउँदा साह्रै चित्त दुखिरहेको छ। आफू पनि दुई छोराको बाबु भएको कारण विशेष बच्चाहरूको दुःख भन्ने बित्तिकै म सहयोग गर्न पुगिहाल्छु। अब यस्तो भ्रम छरेर हामी सहयोगीलाई नै फसाउने काम गरिन्छ भने खै को चाहिँ असली पीडित हुन् भनेर सहयोग गर्नु। मनोबल गरेर गिरेर चित्त दुखेर साह्रै रुन मन लागेको छ। हामीबाट गल्ती भएको भए माफ पाऊँ, हामी कसरी अगाडि बढ्ने सल्लाह सुझाव दिनुहोला है भन्दै शिशिर भण्डारीले लेखेका छन् र भाग्य नेउपानेले पनि यस्तै खाले चित्त दुखाएका छन्। समाजको घिनलाग्दो पाटो पैसा कमाउनकै लागि आमाकै मिलेमत्तोमा अबोध शिशुलाई कार्टुनमा मिल्काइयो। जब मानिस पैसाको लोभमा पस्छ तब उसले सारा मूल्य र बन्धनलाई तोड्छ भन्ने हालैको एक घटनाले फेरि पुष्टि गरेको छ। 9-9 महिना कोखमा राखेर जन्म दिने आमाले नै आफ्नी शिशुलाई झाडीमा लगेर फाल्छिन् भन्ने त अझ कल्पना बाहिरको विषय हो। तर यही साउन 12 गते एउटा निर्दयी आमाले पैसा कमाउने लोभमा त्यसै गरेको तथ्य खुलेको छ। घटना यही साउन 12 गते सोमबारको दिनको काठमाडौँको कपनमा कागजको कार्टुनमा शिशु फालिएको समाचारले सनसनी बनेर फैलियो। पैसाकै लागि पुष्पा अधिकारी र ती सानो बालिकाको आमाले यस्तो मिलेमत्तोमा पत्रकारहरू बोलाएर यस्तो रणनीति फैलाएको पुलिसले प्रमाणसहित पेश गरेको छ र पुष्पा अधिकारी अहिले पुलिसको हिरासतमा छिन्, प्रहरीको हिरासतमा छिन्। यसरी सारा नेपाली जनतालाई नै ठग्ने, भ्रममा पार्ने पुष्पा अधिकारी, समाजसेवीको नाउँमा कालो कर्तुत गर्ने पुष्पा अधिकारीलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा जनाउन भने नबिर्सिनुहोला। अर्को नयाँ भिडियोमा अर्को नयाँ टपिकका साथ हामी चाँडै नै भेट हुने नै छौँ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो धेरै ख्याल गर्नुहोस् भन्दै म पनि तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छु। धन्यवाद।
फेरि भोलि तपाईँको यो प्रमाणित भयो भने, अगाडि नै तपाईँको चिनजान भएको थियो होइन, र चाहिँ तपाईँले सेटिङको आधारमा गर्नुभएको प्रमाणित भयो भने तपाईँ सजाय भोग्न तयार, जस्तो सुकै सजाय भोग्नु तयार।
तयारी छु म। जस्तो पनि सजाय भोग्न तयारी छु।